यत्तिकै न्युज बनाएको छ। ल न्युज त बना, न्युज त राम्रै कुराहरू त्यो गरेर गरेछ, तर त्यहाँ कमेन्टहरू नबुझेको मान्छे बालेनको त्यो झोले त्यो हुन्छ नि, यतिकै बालेन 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 गर्दै कुकुरहरू, यो भेडाको देश हो क्या। त्यही भएर त भन्छु नि, बालेनको कामलाई मैले कहिले नराम्रो भने, बालेनको कामलाई मैले नराम्रो भनेकै छैन। यो शहीदहरू यत्रो आन्दोलनको बेला खै त बालेन गएको, खै गएन त बालेन भेट्न। त्यत्रो बिचरा त्यो आशिका तामाङ बिचरा त्यत्रो कुदिरहेछ, त्यत्रो हेरिरहेछ होइन, त्यत्रो कुद्यो, खै बालेन गयो? अनि आफ्नो छोरी र बुढीको कुरामा त पुरा सिंहदरबार जलाइदिन्छु भनेको थियो बालेनले कुनै टाइममा, याद छ छैन? त्यो कुरा याद छ होला नि। बालेनको गु खाने भाइहरू, बालेनले तातै हक्छ खाऊ न भाइ, त्यस्तै बालेनको त्यो रहेछ भने गरिदेऊ, त्यस्तो चित्त दुख्यो होइन त। ए बाबा, जब कि मेरो म्युचुअल मैसँग हिँड्ने, हामी सर्टेन एउटै ग्रुपको होइन मान्छे भएर म्युचुअल कतै न कतैबाट उसको दाई, उसको सबै दाई, उसको डोका दाई, रोशन दाई सबै चिनेको मान्छे हो क्या। तिमीहरूले नि त्यो बालेन मेयर भइसकेपछि लैले पहिला त्यही बालेनको कुरा काट्ने मुला, त्यो चुनाव जित्नभन्दा अगाडि, चुनावको बेला त म सबभन्दा अगाडि फ्रन्टम्यान थिएँ, त्यहाँनिर फोटो पनि देखाइदिन्छु म तिमीहरूलाई, गोली खानलाई सबभन्दा अगाडि उभिएकै मान्छे। चिया हो दिदी, चिनिहाल्नुपर्छ, thank you. मजा आउँछ। मैले नि चाप्लुसी गर्नु पर्दैन कि, मैले भन्नु यो मात्र खोजेको हो, मैले भएको कुरा कालोलाई कालो सेतोलाई सेतो भन्न पाइँदैन भने। म कुनै पार्टीको मान्छे त होइन नि यार, मलाई थाहा पनि छैन, मैले भोटर कार्ड धरी बनाएको छैन। ल भन्नु पर्दा दिदी भोटर कार्ड बनाएको छु त मैले, मलाई पार्टीको मान्छे पो सोचिरहेको रहेछ भने बालेनको कुरा गर्दाखेरि त्यही भन्ने मान्छेहरूले बुझे हुँदैन। कालोलाई कालो सेतोलाई सेतो भन्ने बानी छ क्या। कति मान्छेले मलाई यही कुराले गर्दा त खतरा हुन्छस् कि त यही कुराले गर्दाखेरि होइन कति चिजहरू फिल्टर गरेर बस्नुपर्छ। म त्यो फिल्टर गरेर बस्ने मान्छे नै होइन क्या, म होला हो नै भनिदिन्छु। जब यत्रो प्रोटेस्टहरू भयो, यत्रो त्यो मान्छे त्यो शहीदहरू भयो, बालेन दाई आफै पर्सनली गएर भेट्न जानुभयो? जानु भएन नि। आफ्नो छोरीको कुरा आउँदाखेरि, बुढीको कुरा आउँदाखेरि पुरा सिंहदरबार जलाइदिने मान्छे, पुरा दबङ स्टाइलले। मैले दुई चारवटा कुरा के चित्त दुखेको कुरा, दुई चारवटा उसले नै बोलेको वर्डहरू के मैले हिजो भन्दै त्यहाँनिर कमेन्टमा त ए यो त्यो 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 देखिरहेछ। अब हुन त सबै मान्छेलाई कमेन्टमा रिप्लाई गरेर त्यो बुझाइरहन मेरो त्यो साध्य पनि हुँदैन क्या, तर मैले जे हो त्यो त भन्न पाइन्छ नि यार। एउटा जे म पनि त नागरिक हो नि त नेपालको, मैले नराम्रो एउटा पनि असभ्य कुरा होइन रफ वर्ड बोलेर मैले बालेनलाई भनेको छैन। मलाई त जहाँसम्म लाग्दैन मैले बोलेको जस्तो हिजोको भिडियोमा कुनै पनि रफ वर्ड बोलेको छुइनँ त्यो दाईको बारेमा। जस दाईले भिडियो हेर्नु भएको रहेछ, खुसी लाग्यो दाई। अनि कस्तो चित्त दुखाएको त बालेन दाई यार, अहिले तपाईँले अनफ्रेन्ड गरे नि जहाँबाट भयो नि मेरो भिडियो तपाईँ कहाँ पुग्छ। अनि तपाईँको अलिअलि पो कुरा मैले भनेको थिएँ त, सबै कुरा भनेको थिएँ र भने दाई कस्तो आत्तिएर अनफ्रेन्ड हानेको दाई, कस्तो तपाईँ आत्तिनु भयो दाई यार। त्यही तपाईँ मान्छे यार, प्रधानमन्त्रीको लागि लड्ने मान्छे यार, मेयर भएर यस्तो आत्तिने हो दाई। हो त्यही भएर त भन्छु आफ्नो मान्छेलाई मिलाएर राख्नु के। साथी दुश्मन भयो भने दुश्मनभन्दा डेन्जर हुन्छ भन्ने एउटा उखान छ नि। तर मलाई तपाईँसँग दुश्मनी गर्नु छैन यार, तपाईँ राम्रो काम गर्नु दाइ, साँच्ची म एकदम खुसी हुन्छु यार। तर बोलेको चिजहरू गर्नु क्या दाइ, तपाईँ धेरै स्टन्ट मात्र हान्नुहुन्छ क्या त्यो च्याटमा लेखेर। आजभोलि कुनै टाइममा नि सबभन्दा अगाडि नि बालेनको लागि उभिने मान्छे नै म थिएँ क्या चुनावको बेला। फोटो हेर, रिसर्च गर क्या, मलाई बालेनको खुट्टा तानिरहन, मलाई त्यो झोले नेता, म कसैको पनि चाप्लुसी गर्दिनँ, कोही पनि कुनै पार्टीकै होइन के, म मेरो कुनै पार्टीको होइन म। नेताहरू मलाई पार्टीको मान्छेहरू मनै पर्दैन, मलाई इन्ट्रेस्टै छैन, मेरो फिल्डको कुरै होइन त्यो, म बुझ्दा पनि बुझ्दिनँ त्यस्तो चिजहरू। तर मैले जे सत्य कुरा हो भन्दा यो बालेनको तात्तातै गु खाने मान्छेहरूलाई हुन्छ नि, बालेन हग्न जाँदाखेरि बिहानै टिपेर खाइहालेन, पहिला त थाहा थिएन, अलिअलि के नेपाल त लास्टै साँच्ची भने भेडा जस्तो अलिअलि रिसर्चहरू गर न। मैले उसलाई प्रपरली नराम्रो भनेको छैन क्या, उसको कामहरू एकदम राम्रो छ, दुई चारवटा काम, तर यति मात्र होइन उसको काम, ऊमाथि अझै धेरै एक्सपेक्टेसन छ क्या मान्छेको, अझै धेरै एक्सपेक्टेसन छ क्या, उसले अझै धेरै गर्नुपर्ने छ क्या काम। किन उसलाई यतिमै यस्तो खतरा बनाएर छ, भोलिको दिनमा उसले कामै गर्न नसक्ने हुन्छ क्या। अनि उसलाई हामीले न प्रेसर दिए कसले दिन्छ त नि। मैले रफ वर्ड बोलेर त्यहाँनिर हिजो त्यत्रो बाहिर त्यहाँनिर कमेन्ट गर्ने मान्छेले यताउति भनेछ, यो पनि पार्टीको मान्छे होला भनेर हो। त्यही भएर रिसर्च गर अनि बोल भन्दैछु, पार्टीको मान्छे होइन नि, पार्टीको मान्छे भएको भए ल ठिक भन्नुभयो, तर आजकल यो भर्खरको टिनेजर केटाहरू रिसर्च नगरी त्यही भनेको हो बसन्त भाइ। ए बाबा, रिसर्च गरेर टक्क लाएर बोल्ने हो नि त, यो पार्टीको मान्छेले बोलेको हो कि यो यस्तै हो, त्यो हो, त्यो हो भनेर। ए बाबा, एउटै ग्रुपबाट त्यो भएको मान्छे होइन कि चित्त नबुझेर त न त्यो बोलेको होला नि। त्यो पनि मैले कति दिनसम्म नबोलिकन बसौँ बसौँ जस्तो भएको थियो, फेरि होइन अहिले बोलेन भने त देश बिजोक हुन्छ यार। र मैले मात्र होइन, नचिनेको उसलाई पर्सनली नभेटेको मान्छेले पनि उसको बारेमा बोल्न पाइन्छ क्या, फ्रिडम अफ स्पिच दिन पाइन्छ क्या। उसलाई नभेटेको मान्छे, नचिनेको मान्छेले पनि बोल्न पाइन्छ, किनकि ऊ त एउटा पब्लिक, त्यो मेरो उसको कामै त्यही त हो नि। किन बनेको त नेता त्यसो भए? उसलाई त किन नेता बन्नु पर्ने त नि? त्यस्तो ऊ त्यस्तो चिज सहन सक्दैन भने त नि। त्यो पोस्ट मात्र गरेर हुन्छ गे स्टफहरू, Harka Sampang I love you darling यताउति छक्का जस्तो टाइपको कुरा गरेर हुन्छ यार। मर्द बन्नु न, सबै मान्छेले उसलाई मर्द बनाइरहेको छ, ऊ चाहिँ हिजडा जसरी स्ट्याटस लेखिरहेको छ यार। बरु तपाईँभन्दा त दाइ कसम हर्क साम्पाङले होइन आफू, ए बाबा भन्छ नि कतिजनाले, त्यो त खास मेयरको काम होइन, ऊ लागि परे यसो ढुङ्गा सुङ्गा फुटाउन, ऊ अलिकति गीत सित गाउनुहुन्छ उहाँले होइन, अलिकति त्यो हँसाउनुहुन्छ, तर तपाईँभन्दा ग्राउन्ड लेभलमा बसेर काम गर्ने मान्छे ऊ हो क्या। र जो ग्राउन्ड लेभलमा हुन्छ नि त्यो जति नलेज अरूलाई हुँदैन क्या दाइ, त्यो जति नलेज हुँदैन क्या अरू कसैलाई। ग्राउन्ड लेभलमा बस्ने मान्छेलाई सबै चिजको नलेज हुन्छ। तपाईँले त्यत्रो मान्छेको मैले के अरू कुरा गरेको थिएँ र करियर हानिदिन्छु भनेको त्यो चिज सभ्य भएन, तपाईँको सोचै गलत रहेछ। र जो मान्छेको सोचै गलत छ त्यसले देश राम्ररी चलाउँछ भनेको। तपाईँले अरू मान्छेको करियर खाने तपाईँ के भगवान् हो? अरूको करियर हानिदिने तपाईँले करियर खाइदिन्छु भन्नुभएको छ त दुई चारजना आफ्नै साथीभाइहरूको, दुई चारजना होस्टको, जसरी एउटा भट्टुकै एक्जाम्पल दिनु, ए मुला के भट्टु त्यति हल्का मान्छे हो कि क्या हो? खाएर देखाउनु त करियर, खाएर देखाउनु न, हामी बोल्दैनौँ पो त। ए बाबा यार, कसैको करियर खाने कसैको हक छैन क्या। तपाईँ भगवान् होइन माथिबाट करियर हानिदिने। एउटा मेयर बनाएको त्यो पनि हामीले पुस गरेर सबभन्दा अगाडि हामी उभिएर त्यो भन्दैमा पुरानो बाटो बिर्सिनु भएन पो भनेको त दाइ। तपाईँको दुई चारजना चम्चाहरूलाई हल्का त्यो के गरेर त्यहाँनिर पार्टीको मान्छे भन्न लाएर हो, रिसर्च गरेपछि त थाहा भइहाल्छ नि पार्टीको मान्छे हो होइन भनेर। दिदी मेसिन हेरिदिनु ल एकचोटि, त्यो मेसिन भने होइन वासिङ मेसिन, त्यो कपडा। बालेन कस्तो छ भन्ने कुरा केही समय सबै निस्किन्छ नि जब रियल कुरा फेस, अनि त्यसपछि थाहा पाउँछ कि यो सर्पको बारेमा सबै निस्किन्छ समय आएमा। मैले कुनै नराम्रो कुरा भने होइन, मैले रियल कुरा बोल्न पाइन्छ क्या, त्यति त बोल्न पाइन्छ होला नि। मैले आउनेको बच्चाको भविष्यभन्दा ठुलो केही होइन। I am always with you. होइन दाइ, मैले सबै कुरा मेरो नै सुन्नु पनि भनेको छैन ब्रिकेश दा होइन, तर मैले जे देखेको छु, जे आफू माहौलमा बसेको छु, हो म पनि जस्तो सुकै सर्टेन ग्रुपमा पनि बसेँ, राम्रो नेगेटिभ एनर्जीवाला मान्छेसँग पनि बसेँ, पोजिटिभ एनर्जीवाला मान्छेहरूसँग पनि बसेँ, तर फिल्टर गर्न मलाई पनि आउँछ नि त। कुनै साथी राम्रो हुन्छ, कुनै साथी ल्यापे झ्यापे ट्यापे हुन्छ, त्यस्तोमा पनि बस्नुपर्छ। छोरा मान्छे भएपछि जस्तो सुकै वातावरणमा हिँड्न सक्नुपर्छ क्या दाइ होइन। तर ए बाबा यसको बारेमा जे थाहा छ मलाई होइन, यो त्यो त भन्नु पर्यो नि, यो अलिकति धेरै स्टन्ट हान्ने मान्छे हो क्या। ए बाबा, जो मान्छेले आफ्नो पहिचान, मैले के भने हिजो एउटा कुरा, जो मान्छेले गर्व गर्दैन म मधेसी हो, मैथिली मधेसी हो भनेर, के बिहारी हो को कुरा गरिरहेको छु मैले? मैथिली भनेको त कति सभ्य चिज हो त नि। नेपालको सबभन्दा एउटा त्यो मैथिली एउटा मिथिला राज्य नै गयो भने पनि कति प्रब्लम, हाम्रो नेपालको one of the best tourism प्लेसै जान्छ, टुरिज्म प्लेस त प्लेस, सनातन धर्मको धार्मिक प्लेसै जान्छ होइन। त्यो ठाउँको मान्छे भएर पनि उसले एक्सेप्ट गर्न जाने छैन, आफ्नो घर जान जाने छैन भनेर त्यो कुरामा मैले आवाज उठाएँ त मैले के गलत गरेँ? र त्यो मैले उठाएको होइन, त्यो उसकै मान्छेले उठाएको आवाज हो क्या, उसकै गाउँको मान्छेले उठाएको आवाज हो। ल त्यहाँ फोटो हेर्दा हुन्छ त नि, एकडारा गाउँपालिका भनेर बोर्ड छ, त्यो बालेन दाईको गाउँको घरको, उसले आफ्नो गाउँको घरलाई गाउँपालिका बनाएको छ। मैले गलत भने ऊ ग्राउन्ड लेभलमा हिँड्दैन, त्यही भएर उका त्यो कुरा पुग्दैन भनेर मैले त्यो कुरा निकालेको हो। हामी त ग्राउन्ड लेभलदेखि लिएर सानो ठाउँदेखि लिएर ठुलो ठाउँसम्म छिर्न सक्छ, धन्न राम्रो छ क्या हाम्रो लाइफ। त्यो एउटा फर्चुनर गाडी तपाईँलाई सरकारले दियो भन्दैमा त्यहाँबाट अलिकति ओर्लिनु न दाइ, ओर्लिनु न। तपाईँलाई चाहिएको बेला त सबैजना हामी थियौँ त, छौँ पनि, अझै पनि छौँ दाइ, अहिले पनि छौँ। तपाईँ राम्रो काम गर्नु, अहिले पनि छौँ। तपाईँलाई नराम्रो कुरा भनेको छैन दाइ।
न म कुनै पार्टीको मान्छे हो, पार्टी सार्टी मलाई खासै त्यो पनि छैन, इन्ट्रेस्ट पनि छैन त्यो। तर जे भएको कुरा कतिजनाको बोली मगालाई पुर्याइदिनु भन्छ, तपाईँलाई चिनेको मान्छेहरू, तपाईँको पुरानो साथीभाइहरूलाई पुर्याइदिनु भन्ला तपाईँका, होइन? त्यो तपाईँले हेर्नु पर्यो नि दाइ, तपाईँको कामै हो हेर्ने क्या दाइ। अनि जो नबुझिकन कमेन्ट गर्छ नि बालेनको नाजायज औलादहरू, होइन, पहिला रिसर्च गर कसले बोलिरहेछ भनेर, अनि त्यसपछि त्यो कुरा गर क्या। कि त पर्सनली एक्लै face to face single single भेट क्या, कुरा नबुझिकन नपेल। मैले गलत कुरा भने होइन, देश नराम्रो स्थितिमा जाँदैछ क्या, उसको कामलाई मैले सबै कामलाई तर उसले धेरै गर्नुपर्ने छ अझै। उसले यो गरेको भनेको 10% मात्र हो काम अझै ऊमाथि, किनकि धेरै एक्सपेक्टेसन थियो नि त मान्छेको। अनि दाइ आफ्नो आइडेन्टिटी नलुकाउनु क्या, तपाईँ सुडी शाह हो, मैथिली शाह हो, गर्वले भन्नु म तराईको शाह हो, मधेसी शाह हो, मधेसी हो, जय मधेस, जय मिथिला राज्य बोल्नु, यसरी बोल्नु, बुझ्नुभयो नि। तर जुन तरिकाले भन्नुहुन्छ नि गएको छैन अझै राजाको शासन भनेर, जुन ऱ्याप ब्याटल हो दाइ यार, पछि मान्छेले थाहा पाउँदैन यार लाइफको बारेमा यार। लाइफ भने ब्याटल थोडी हुन्छ यार। के भने यसले आफ्नै उसको ठुलीपट्टि आमाको छोरीहरूलाई त खासै त्यो भ्यालु दिँदैन भनेर सुनेको थिएँ। अब सुनेको कुरा चाहिँ म फेरि एक्ज्याक्टली त्यो गर्दैन। के छ चाहिँ त्यही त। अनि मैले भने नि दाइ, तपाईँ नि बर्न लिडर होइन क्या, तपाईँ एउटा रुटिन अफ नेपाल बन्द अनि दुई चारवटा तपाईँको एजेन्डा जुन तरिकाले एजेन्ट बनेर तपाईँले त्यो त सबै मलाई थाहा छ नि त। तपाईँ दुई चारवटा त्यो पेजहरूलाई आफ्नो हातमा क्याप्चर गरेर राखेर एउटा बनेको नेता हो क्या दाइ तपाईँ, होइन? हुन्छ नि, मेड बाई RONB, त्यो हो क्या दाइ तपाईँ। बर्न बाई लिडर, लिडर जन्मेको लिडर होइन क्या तपाईँ, बर्न लिडर होइन क्या। त्यही भएर तपाईँ यदि RONBले नै बनाए पनि, मेड लिडर भए पनि, बर्न लिडर नभए पनि, एटलिस्ट तपाईँको अहिले टाइम छ, यही टाइममा कभर गर्नु क्या दाइ। सायद यो मेरो दुई चारवटा मैले दुई चारवटा चिज बोलेर दुश्मनै भएर आफ्नै साथी दुश्मन भयो भनेर भोलिको दिनमा इक्जाम्पलले उसले काम राम्रो गर्छ भने म त्यो दुश्मन हुन रेडी छु क्या दाइ, देशको लागि रेडी छु दाइ यार। मलाई मान्छेले गाली गरोस्, मुख छाडोस्, केही फरक पर्दैन दाइ, केही फरक पर्दैन दाइ, केही फरक पर्दैन, म गाली सुनिदिन्छु, देश राम्रो बन्छ नि दाइ। तर साँच्चै दाइ तपाईँमाथि धेरै मान्छेले एक्सपेक्ट गर्दैछ होइन, राम्रो गर्नु दाइ। अनि त्यो एटिट्युड नराख्नु दाइ यार, तपाईँ राम्रो मान्छे बन्नु न, ग्राउन्डमा हिँड्नु न, सँगै बसेर त्यो भुइँमा बसेर सँगै खाना खानु न यार, कति मजा आउँछ यार। उनीहरूको पनि छुट्टै चिजहरू सुनिन्छ नि दाइ होइन। त्यही भएर दाइ यार, जुन तपाईँलाई मान्छेले जुन तरिकाले देखिरहेछ नि दाइ, त्यो फेक देखिरहेछ क्या दाइ। तपाईँ त्यो मान्छे होइन दाइ यार, त्यो मान्छे होइन।